नमस्कार, एरिना खबरमा स्वागत गर्छु म महेश कुरागाई। राजधानीबाट गाउँघरमा दशैं मनाउन जानेहरूको चहलपहल सुरु भएको छ। नयाँ बस पार्क लगायतका बस छुट्ने स्थानहरूमा घर जानेहरूको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। काम र पढाइको सिलसिलामा राजधानीमा रहेकाहरू दशैं मनाउनका लागि घर फर्किन थालेका हुन्। यातायात व्यवसायीहरूले दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेका छैनन्। टिकट बुकिङ खुल्ला नभएका कारण मानिसहरू यसपटक घटस्थापना अगाडिदेखि नै घर जान थालेका हुन्। जेनजी आन्दोलनका कारण देशमा उत्पन्न भएको राजनीतिक परिस्थितिले अधिकांश विद्यालय क्याम्पसहरू बिदा भइसकेका छन्। विद्यालय क्याम्पस बिदा भएसँगै घर फर्किन जानेहरूको बस पार्कमा चहलपहल बढेको हो। गएका वर्षहरूमा यातायात व्यवसायीहरूले दशैंका लागि अग्रिम टिकट बुकिङ खुलाउने गरेका थिए। फुलपातीदेखि टीकाको दिनसम्मलाई दशैंको महत्त्वपूर्ण दिनका रूपमा मनाउने गरिन्छ। फुलपातीको दिनसम्म यात्रु बाहिरिने गरेका ट्राफिक प्रहरीले जनाएको छ। यस वर्ष दशैंको टीका असोजको 16 गते रहेको छ। सरकारले दशैंमा काठमाडौँबाट बाहिरिने सार्वजनिक सवारी साधनलाई नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग प्रयोग गर्न दिने निर्णय गरेको छ। शनिबार ऊर्जा, सहरी विकास तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको अध्यक्षतामा बसेको सरकारवालाहरूको बैठकले सो निर्णय गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री घिसिङले नागढुङ्गा सिस्नेरी सुरुङ मार्गलाई परीक्षणको रूपमा सार्वजनिक सवारीलाई दशैं अगाडि नै सञ्चालन गर्ने बताए। उनले निर्माण कम्पनीले सुरक्षाको हिसाबले चलाउन नसकिने बताए पनि परीक्षणको रूपमा सञ्चालन गर्नका लागि निर्देशन दिएको जानकारी दिए। दशैं पछाडि भने सुरुङ मार्ग प्रवेशमा रोक लगाइने बैठकले निर्णय गरेको छ। बैठकले चाडबाडलाई लक्षित गरी यातायात व्यवस्थापन र सडक सुरक्षाका सन्दर्भमा विभिन्न 7वटा निर्णय गरेको छ। काठमाडौँ उपत्यकाको नयाँ बस पार्क तथा विभिन्न राजमार्गहरूमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन प्रहरी गस्ती तथा प्रहरी सङ्ख्या थप गर्ने, बुटवल नारायणघाट सडकको दाउन्ने खण्डमा दशैं अवधिभर लागू हुने गरी ठूला भारवाहन सवारी साधनहरू सञ्चालनमा रोक लगाउने, खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीहरू ढुवानी गर्ने, सवारी साधनहरूलाई निरन्तर आवागमन हुने व्यवस्था गर्ने निर्णय गरिएको मन्त्री घिसिङले जानकारी दिए।
नागढुङ्गा टनेल जुन छ त्यो टनेललाई चाहिँ यो पब्लिक भेहिकलको लागि मात्रै टेस्ट अपरेसनको हिसाबले दसैँ अगाडि नै चलाउन सकिन्छ कि भनेर हामी छलफल गरेका छौँ। त्यसलाई टेस्ट टनेल अब अहिले अब त्यहाँ कन्ट्र्याक्टरकै उसमा पार्टमा छ र जाइकाले पनि त्यसको चाहिँ सर्टेन सेफ्टीको हिसाबले त्यो सेफ्टी मेजर्सहरू पुरा नभएको हुनाले चलाउनलाई अलिकति चाहिँ कन्ट्र्याक्टरको तर्फबाट चाहिँ उहाँहरूले अहिले नै चलाउन सकिँदैन कि भन्ने कुरा पनि छ। तर हामीले चाहिँ यसलाई चाहिँ दसैँ अगाडि टेस्टको रूपमा यसलाई अगाडि बढाउने भन्ने हिसाबले निर्देशन दिएका छौँ।
बुटवल नारायणघाट सडकको दाउन्ने खण्डमा 24 घण्टा दुईतर्फी यातायात सञ्चालन गर्ने, नारायणघाट मुगलिङ सडक खण्डको तुइन खोलामा भएको पहिरो हटाई तत्काल यातायात सञ्चालनमा ल्याउने र तातो पानी नाकालाई जोड्ने मुख्य सडक दशैं अगाडि नै सञ्चालनमा ल्याउने गरी आवश्यक कार्य गर्ने निर्णय बैठकले गरेको छ। मौसम र सडकको अवस्था बुझेर मात्र यात्रा गर्न सार्वजनिक सूचना जारी गर्ने, देशभरको सडकहरूको अवस्था र सुरक्षालाई व्यवस्थित गर्न 24 घण्टा नै सञ्चालन हुने गरी फोकल पर्सनको व्यवस्थापन गर्ने र सार्वजनिक सवारी साधनहरूलाई सुरक्षित तथा प्रविधि मैत्री बनाउन यातायात व्यवस्था विभागले कार्यविधि निर्देशिका तयार गरी यथाशीघ्र मन्त्रालयमा पेश गर्न निर्देशन दिने निर्णय बैठकले गरेको छ। बैठकमा सडक विभाग, गृह मन्त्रालय, यातायात व्यवसायी महासङ्घ लगायतका सरकारवाला निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको राजनीति फेरि एउटा निर्णायक मोडमा आइपुगेको बताएका छन्।
न्युज एजेन्सी नेपालसँग कुरा गर्दै डाक्टर भट्टराईले निरन्तरको अस्थिरता, पुराना दलहरूको असफलता, युवा पुस्ताको बढ्दो असन्तोष र आन्दोलन अनि संविधानको प्रयोगमा देखिएको विवादास्पद अवस्थाले नेपालको राजनीति फेरि एउटा निर्णायक मोडमा आइपुगेको बताएका हुन्। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले सडकमा पोखिएको युवाको अभिव्यक्तिलाई सामान्य विरोधको रूपमा नलिन सबैलाई आग्रह गरे। उनले यो आन्दोलन गहिरो राजनीतिक असन्तोषको परिणाम भएको बताउँदै यसले भविष्यमा नयाँ राजनीतिक संरचना निर्माण गर्ने सङ्केत दिएको बताए। उनले नयाँ पुस्ताले केवल आन्दोलनमा सीमित नभई वैकल्पिक राजनीतिक संरचना निर्माण गर्ने क्षमता राख्नेमा समेत विश्वास व्यक्त गरे। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले नयाँ पुस्ताले राजनीति केवल सडक आन्दोलनमा सीमित नगरी संस्थागत बनाउनु पर्नेमा जोड दिए।
जेनजी पुस्तालाई म हार्दिक बधाई स्वागत गर्न चाहन्छु। उहाँहरूप्रति म साँच्चै नै अन्तर्हृदयदेखि नै उहाँहरूलाई सफलताको कामना गर्छु। त्यस निम्ति अहिलेको यो आन्दोलनको क्रममा जुन ढङ्गको क्षति हुन पुगेको छ त्यो त अपूरणीय नै छ। त्यसैले शहीदहरूको चाहिँ उचित सम्मान सहित अब नयाँ पुस्ताले चाहिँ राजनीतिलाई नयाँ ढङ्गले पुनर्संरचना गर्ने दिशातिर उहाँहरू जानुपर्छ। त्यो अहिलेको अनुभवले पनि देखायो, राजनीति त सामान्य खेल खेले जस्तो विषय त होइन रहेछ, यो त एकदम निर्मम हुँदो रहेछ। यहाँ त सत्य र असत्य, ठिक र बेठिक, राम्रो नराम्रोको बिचको त भयङ्कर द्वन्द्व हुँदो रहेछ भनेको त घटनाले देखायो। त्यसैले चाहिँ यो राजनीतिक यी नियमहरूलाई बुझेर वैकल्पिक नयाँ राजनीति अगाडि बढाउनुको निम्ति उहाँहरू अगाडि जानुपर्छ र उहाँहरूले जुन यो त्याग र बलिदानबाट जुन नयाँ इतिहास कोर्नु भएको छ त्यसलाई जोगाएर आगामी दिनमा देशको नेतृत्व गर्ने ढङ्गले उहाँहरू प्रस्तुत हुनुपर्छ, तयारी गर्नुपर्छ। हामी जस्ता पुरानो पिँढीका मान्छेहरूले उहाँहरूलाई सघाउन हामी सदैव तयार हुन्छौँ।
उनले शहीदहरूको बलिदानलाई खेर जान नदिई नयाँ इतिहास कोर्ने जिम्मेवारी यही नयाँ पुस्तामाथि आएको समेत बताए। नेकपा एमालेका नेता ठाकुर गैरेले जेनजी आन्दोलनका नाममा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामाथि भएको आक्रमणको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारवाही गरिनुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। लोकतान्त्रिक प्रणालीमा राजनीतिक दल नै मूल आधार भएको उल्लेख गर्दै उनले दलहरूले आफ्ना कमजोरी सच्याउँदै देशलाई बलियो लोकतन्त्रको दिशामा लैजानु पर्नेमा जोड दिए। राजनीतिक दलहरूले आत्ममूल्याङ्कन गर्दै सुदृढ भएर जनतामाझ जानुपर्ने आजको आवश्यकता रहेको उनको भनाइ छ। उनले जेनजी पुस्ताका मागहरू सम्बोधन गर्नका लागि जेनजीका अगुवाहरूलाई पार्टी कार्यालयमा बोलाएर आवश्यक छलफल गर्नुपर्ने बताए।
23 र 24 गतेको आन्दोलनको नाममा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, व्यक्तिको व्यक्तिगत सम्पत्ति, व्यावसायिक सम्पत्ति, मिडिया सेन्टरहरू माथि जुन प्रकारको धावा बोल्ने र देशलाई ध्वस्त गर्ने, देशलाई तहस नहस गर्ने जुन प्रकारको घटना भयो, यसप्रति पनि म दुःख व्यक्त गर्छु। र यो दुवै घटनामा चाहिँ को बारेमा एउटा निष्पक्ष छानबिन गरेर त्यसमा रहेका दोषीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्ने र चाहिँ निर्दोष व्यक्तिहरूले न्याय पाउने, सिङ्गो देशले एउटा चाहिँ न्याय पाउने परिस्थितिको निर्माण होस् भन्ने म पहिलो अपेक्षा गर्छु।
उनले लोकतन्त्रलाई बलियो बनाउन सबै दल र राज्य संयन्त्र प्रतिबद्ध हुनुपर्नेमा जोड दिए। इनरुवा नगरपालिका वडा नम्बर 5 बलाहामा रहेको नवयुग बहुउद्देश्य सहकारी संस्थाले आफ्नो 26औं साधारण सभा सम्पन्न गरेको छ। नयाँ कार्य समितिको चयन, संस्थाको कार्यक्रम तथा कार्यनीति, लेखा परीक्षण प्रतिवेदन, लेखा सुपरिवेक्षण समितिको वार्षिक प्रतिवेदन, लेखा परीक्षक नियुक्ति र पारिश्रमिक सहित विविध आगामी योजना निर्माण गर्दै शनिबार नवयुग बहुउद्देश्य सहकारी संस्थाको 26औं साधारण सभा सम्पन्न भएको हो। संस्थाका अध्यक्ष गोविन्द प्रसाद पोखरेलको अध्यक्षता तथा संस्थाका पूर्व अध्यक्ष कृष्ण प्रसाद भट्टराईको प्रमुख आतिथ्यतामा सम्पन्न साधारण सभाले विविध विधामा उत्कृष्ट हुनेहरूलाई सम्मान तथा पुरस्कार समेत प्रदान गरेको थियो। सोही अवसरमा संस्थाका अध्यक्ष गोविन्द पोखरेलले संस्थाको नीति तथा कार्यक्रम पेश गरेका थिए। संस्थाको साधारण सभाले माधव प्रसाद आचार्यको अध्यक्षतामा 9 सदस्यीय नयाँ सञ्चालक समिति निर्विरोध चयन गरेको छ, जसको उपाध्यक्षमा उत्तर कुमार पोखरेल छन् भने खुल्ला सदस्यहरूमा कोविन्दर भोर चौधरी, लालबहादुर श्रेष्ठ, टङ्कप्रसाद पोखरेल, पशुपति दाहाल निर्विरोध निर्वाचित भएका छन्। त्यसैगरी महिला सदस्यहरूमा टीकादेवी बराल, रन्जु नेपाल पोखरेल, पुनम आचार्य दाहाल छानिएका छन्। सञ्चालक समिति निर्विरोध निर्वाचित भए तापनि लेखा समितिको संयोजकमा भने निर्वाचन भएको थियो। यता लेखा समितिको सदस्य पदमा बाबुराम भट्टराई र गीता गौतम निर्विरोध निर्वाचित भएका थिए। लेखा समिति संयोजकमा घनराज भट्टराई र विनोद भाइ पोखरेल बीच भएको प्रतिस्पर्धामा अत्याधिक बहुमतसहित विनोद भाइ पोखरेलले जित निकालेका थिए। विजयी भएका पोखरेलले कुल खसेको मतमध्ये 1502 मत प्राप्त गर्दा उनका प्रतिद्वन्द्वी भट्टराईले 165 मत मात्र प्राप्त गरेका थिए भने 31 मत बदर भएको सञ्चालक समिति सदस्य लालबहादुर श्रेष्ठले जानकारी दिए। संस्थाको अहिलेसम्मको सेयर पुँजी 7,32,23,700 रुपियाँ, बचत 20,75,71,808 रुपियाँ 25 पैसा र ऋण लगानी 20,63,55,000 रुपियाँ रहेको संस्थाका सञ्चालक समिति सदस्य श्रेष्ठले जानकारी दिए। सोही अवसरमा संस्थाले संस्थामा आबद्ध 2677 जना सदस्यहरूका बीचमा चिट्ठा कार्यक्रम समेत सञ्चालन गरेको थियो। एरिना खबर जारी नै रहनेछ, तर अहिले पालो भएको छ छोटो व्यापारिक विश्रामको।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
ओइ!
Guys, उड्दै जाने कि मजाले तैरिँदै जाने?
बल होइन, दिमाग लगा। स्प्राइट, चिल गर।
मेरो मायालुको लागि फुलको हार।
नाइ, मलाई चाहियो हिराको हार।
बर्जर रङ बहार, उपहारै उपहार, बम्परमा हिराको हार। बर्जर पेन्ट्सले घर रङ्गाउनुहोस् अनि लकी ड्र कुपन मार्फत थुप्रै उपहारहरूका साथ बम्परमा हिराको हार जित्नुहोस्।
प्रस्तुत छ प्यारास्युट नेचुराले एन्टी ड्यान्ड्रफ स्याम्पू। यस स्याम्पूले मेरो कपाललाई पोषण दिन्छ र 100% सम्म ड्यान्ड्रफबाट सुरक्षा प्रदान गर्छ। च्याम्पियन्स कहिले 100% भन्दा कममा सम्झौता गर्दैनन्। प्यारास्युट नेचुराले एन्टी ड्यान्ड्रफ स्याम्पू।
स्वागत छ। खबर। पूर्व मन्त्री रमेश रिजालले कार्य सम्पादन गरेको निर्णयका आधारमा पार्टीलाई अगाडि बढाउने बताएका छन्। पार्टी मुख्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। पार्टीको विशेष महाधिवेशन गर्ने नगर्ने बारे निर्णय गर्न छिट्टै पार्टीको कार्य सम्पादन समितिको बैठक बस्ने उनको भनाइ छ। उनले जेनजी आन्दोलनका क्रममा नेपाली काङ्ग्रेस जस्तो अग्रगामी र लोकतान्त्रिक पार्टीका संरचनामाथि भएको आक्रमण निन्दनीय भएको भन्दै खेद व्यक्त गरे। उनले जेनजी पुस्ताको सहभागिता र उनीहरूको मागलाई सम्बोधन गर्ने गरी पार्टी अगाडि बढ्ने कुरामा आफूहरू गम्भीर रहेको पनि बताए।
नहुनुपर्ने भयो। पार्टीमाथि आक्रमण गर्नु चाहिँ सर्वथा निन्दनीय विषय हो। म चाहिँ यसको चाहिँ निन्दा गर्छु। विचारसँग विचार बोकेको पार्टी नेपाली काङ्ग्रेस हो। विचारसँग सहमत कोही हुन सक्दैन भने त्यो भिन्डे कुरो हो, तर विचारलाई मार्न खोज्ने तत्त्व चाहिँ राम्रा होइनन्। यसको जति विरोध गरे पनि, जति निन्दा गरे पनि कम हुन्छ। तर अब पार्टीको बैठक, बृहत्तर बैठक बस्छ, केन्द्रीय कार्य समिति बस्छ, कार्य सम्पादनहरू बस्छ, उसले निकालेको निचोडलाई चाहिँ नै हामी फलो गरेर अगाडि बढ्छौँ। विशेष महाधिवेशन हुन्छ कि यही कार्य समितिको निर्णयलाई प्रिभेल गराउने कि कार्य सम्पादनबाट काम गर्ने कि, त्यो एक दुई दिनमा पार्टीको बैठकहरू बस्ला, त्यसपछि कुनै निर्णय।
गत भदौ 23 र 24मा भएको जेनजी पुस्ताको आन्दोलनका क्रममा नेपाली काङ्ग्रेसको केन्द्रीय तथा अधिकांश जिल्ला र प्रदेश कार्यालयहरूमा समेत व्यापक क्षति भएको छ। यससँगै पार्टीभित्र नेतृत्व हस्तान्तरणको बहस चुलिएको छ। सशस्त्र प्रहरीले धनुषाबाट ठूलो परिमाणमा लागु औषध गाँजा बरामद गरेको छ। विदेह नगरपालिका 3 गोबराही स्थित बाँसघारीमा लुकाई राखिएको अवस्थामा 835 किलोग्राम गाँजा सशस्त्र प्रहरीले बरामद गरेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बहिनी मुख्यालयको विशेष सूचनाको आधारमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गढ धनुषाबाट प्रहरी निरीक्षक हेमन्त लिम्बूको कमान्डमा खटिएको 27 जनाको टोलीले शुक्रबार सो गाँजा बरामद गरेको हो। बरामद गरिएको गाँजा गोबराहीमा स्थानीय जोगिन्द्र शाहको बाँसघारीभित्र रहेको टहरोमा लुकाई छिपाई राखेको अवस्थामा भेटिएको सूचना अधिकारी प्रहरी वरिष्ठ उपरीक्षक अशोक बमले जानकारी दिए। अब आर्थिक खबर। गएको भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भौतिक संरचनामा पुगेको क्षतिको अहिलेसम्म 20 अर्ब 70 करोड 38 लाख 14 हजार रुपियाँ बराबरको बिमा दाबी भएको छ। नेपाल बीमा प्राधिकरणका अनुसार विभिन्न 18वटा निजी वन बीमा कम्पनीमा बीमा दाबी भएको छ। नेपाल निर्जीवन बीमा व्यवसायी सङ्घले आन्दोलनका क्रममा भएको क्षतिको दाबी भुक्तानी प्रक्रिया शीघ्र निष्कर्षमा पुर्याउन प्रतिबद्ध रहेको जनाएको छ। बीमा गरेका गाडी तथा भौतिक संरचनाको क्षतिको यथार्थ विवरणसहित सम्बन्धित निकायमा प्रक्रिया अघि बढाउन सङ्घले आग्रह समेत गरेको छ। वर्तमान अवस्थामा बीमाको महत्त्व झनै बढेको सन्दर्भमा बीमा कम्पनीले आफ्नो सामाजिक उत्तरदायित्व पूरा गर्दै बीमितको क्षतिपूर्तिका लागि आवश्यक प्रक्रिया तीव्र रूपमा अगाडि बढाइरहेको सङ्घले निकालेको विज्ञप्तिमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय खबर। रुसको प्रशान्त महासागरको दुई आणविक शक्ति सम्पन्न पनडुब्बीहरूले ओखोत्स्कको समुद्रमा नौसेना अभ्यासको क्रममा क्रुज क्षेप्यास्त्रहरू सफलतापूर्वक प्रक्षेपण गरेको फ्लिटले शुक्रबार जनाएको छ। बहुउद्देशीय पनडुब्बीहरू क्रास्नोयार्स्क र ओमस्कले 250 किलोमिटर भन्दा बढी टाढा रहेको तोकिएको समुद्री लक्ष्यमा ओनिक्स र ग्रानिट क्रुज क्षेप्यास्त्रहरू प्रहार गरेको फ्लिटको प्रेस सेवाले एक विज्ञप्तिमा जनाएको छ। अनुगमन तथ्याङ्कले देखाएको छ कि तीनवटै क्षेप्यास्त्रहरू सिधै लक्ष्यमा प्रहार गरेका थिए। प्रक्षेपणको समयमा परीक्षण क्षेत्र सुरक्षित गर्न प्रशान्त महासागरको सतह जहाजहरू र नौसेना उड्डयन इकाइहरू तैनात गरिएका थिए। मिसाइल प्रक्षेपण सेप्टेम्बर 12 देखि रुसको उत्तरी पूर्वी क्षेत्रमा संयुक्त कमान्ड अफ फोर्सेसद्वारा आयोजित कमान्ड एन्ड स्टाफ अभ्यासको एक हिस्सा थियो। अभ्यासहरू उत्तरी प्रशान्त महासागरमा समुद्री लेनहरूको सुरक्षाका साथै कामचटका र चुकोटका क्षेत्रहरू र नजिकैका टापु क्षेत्रहरूको तटरेखाको रक्षामा केन्द्रित थिए। यो अभ्यास रुसी नौसेनाको प्रशिक्षण योजना अन्तर्गत सञ्चालन गरिएको र गर्मी अवधिको लागि लडाईँ प्रशिक्षणको अन्तिम चरणको रूपमा काम गरेको फ्लिटले बताएको छ। एरिना खबरको अन्त्यमा अब खेलकुद खबर।
नेपाली महिला क्रिकेट खेलाडीले मलेसियन सुपर वुमन श्रृङ्खला खेल्ने भएको छ। मलेसियन सुपर वुमन श्रृङ्खला आउँदो सेप्टेम्बर 24 देखि 30 अर्थात् असोज 9 गतेदेखि 14 गतेसम्म मलेसियामा हुनेछ। श्रीलङ्कामा Central Super Girls, Eastern Lioness, Northern Queens, Southern Jaguars र वेस्टर्न वन्डर वुमन गरी 5 टोलीहरूको सहभागिता रहनेछ। नेपाली महिला खेलाडीहरू 5वटा फरक फरक टोलीमा समावेश भएर खेल्ने क्रिकेट सङ्घ क्यानले जनाएको छ। नेपाली खेलाडीहरूलाई अन्तर्राष्ट्रिय अनुभव र T20 विश्वकप ग्लोबल छनौट तयारीका लागि यो श्रृङ्खला महत्त्वपूर्ण हुनेछ। यो श्रृङ्खलापछि महिला राष्ट्रिय टोलीले अक्टोबर 2 देखि 8 तारिकसम्म अर्थात् असोज 16 गतेदेखि 22 गतेसम्म मलेसियाको राष्ट्रिय टोलीसँग 5 खेलको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने क्यानले जनाएको छ। हवस् त, यसका साथै अहिलेको एरिना खबर यहीँ सकिन्छ। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।